अर्को राजेन्द्र लिङ्देन आफै सङ्गठन भइसक्यो, अब म कसैको ब्ल्याकमेलमा डराउँदिनँ भनेर कारवाही गरेर भए पनि पार्टी राम्रो बनाउनु पर्यो। नेतृत्वका खिचातानी र नेतृत्वलाई बदनाम गर्ने तत्त्वहरूको बिचमा राखेर हाम्रो उमेर बर्बाद गर्न पाइँदैन, हाम्रो त्याग तपस्यालाई मजाक बनाउन पाइँदैन। देशै तिलाञ्जली दिनेहरूसँग मिल्नलाई हामीले आन्दोलन गर्न खोजेको हो। हामीले राजेन्द्र लिङ्देनको नेतृत्व पुरानो त्यो राष्ट्रघाती अराष्ट्रिय तत्त्व भन्थ्यो पञ्चायतीयमा, अराष्ट्रिय तत्त्वहरूसँग मिलेर देशलाई कमजोर बनाउन खोजेको हो। त्यही भएर अबको नेतृत्वले सम्झौता नगरिकन 82 साल निर्णायक आन्दोलन गर्ने गरी वातावरण बनाओस्। अहिले हामीले बेलैमा नेतृत्व गरेनौँ भने हामीभन्दा कमजोर छुलिया कतिवटा स्वास्नी छ थाहा छैन, कतिवटा काण्ड छ थाहा छैन, कहाँ कहाँ के के उपद्रव गरेको छ थाहा छैन, कति मान्छे मारेर आएको छ थाहा छैन, कतिले नेपालै टुक्र्याउनु पर्छ भनेको छ थाहा छैन, कोही गुन्डा छन्, कोही हत्यारा छन्, उनीहरू देशका नेता भइसके। तपाईँ हामी आदर्शको गफ गर्दा गर्दै घरकै स्वास्नीले नपत्याउने भइसक्यो। त्यही भएर राप्रपाको सम्भव छ, सम्भव छ भन्ने यदि तपाईँहरूलाई विश्वास छैन भने म एक एक मलाई भेट्न आउनुहोस् तपाईँहरू। म धार्मिक गुरुहरूसँग भेट्छु, शास्त्र पढेर बसेका, यो जगत तत्र दुर्लभ भनेर खोजेर बसेका गुरुहरूले पनि राप्रपै ठुलो हुनुपर्छ भन्छन्। सबैभन्दा धार्मिक मान्छेले राप्रपा ठुलो हुनुपर्छ भन्छन् भने राप्रपाभित्रै पद खाएर, सांसद भएर, पटक पटक नेतृत्वमा पुगेर राप्रपालाई कमजोर बनाउने काम गर्छन् भने एउटा धार्मिक युवा जस्ता बनाऊ, अध्यक्षज्यूले अनुमति दिए पुग्छ, देशभरि वाइसिएलको जस्तो एउटा सङ्गठन बनाऊ। त्यस्ता राप्रपाभित्र बसेर राप्रपा कमजोर बनाउनलाई सार्वजनिक बहिष्कार र सार्वजनिक कारवाहीहरू सुरु गरौँ। हामीले सक्छौँ। चाणक्यले पनि सकेको हो, चन्द्रगुप्तले पनि सकेको हो, पृथ्वीनारायण शाहले पनि सकेको हो, हामीले सक्छौँ। अझ धार्मिक क्षेत्रका मान्छेले त झन् बढी सक्छौँ, किनभने हामीलाई कुनै कुरो लिनु दिनु छैन। धेरै बोल्यो भने पछाडिबाट चिटाउँछ। यति भन्दै म अहिले बिदा लिन्छु। मेरो बोली सुन्न मन लाग्यो भने टोल टोलमा कार्यक्रम राख्नुहोस्, बोलाउनुहोस्। यो कसरी जनजागरण हुँदो रहेछ, कसरी सङ्गठन हुँदो रहेछ, कसैले गरिरहेछ भनेर पो छोडिया, कसैले गरेन भने हामी आफै सुरु गर्छौँ। ल, हाम्रो दिन आउँछ। हामी म लगायतका नेपालमा भएका जो सन्यास लिन्छु भनेर हिँडेका, योग सन्यास गर्छु भनेका, आत्माको चिन्तन गरेर परमात्मालाई भेट्छु भनेर आश्रममा बसेका गुरुहरूको एउटा आफ्नै दृष्टिकोण हुन्छ। त्यसको सहायता भनेको शास्त्र हुन्छ, धर्मशास्त्र हुन्छ, सहायता सहयोगीको रूपमा धर्मशास्त्र हुन्छ र अरू चाहिँ उनीहरूको साधनाको अनुभूति हुन्छ। आजभन्दा लगभग 12 वर्ष अगाडि 70 सालमा नेपालको सबै इतिहास पढेपछि नेपाली जनताले कुन चाहिँ पार्टीमा लाग्नुहुन्छ हुँदैन भनेर अध्ययन गर्दाखेरि मैले राणाकालदेखि पढ्दै आएँ। त्योभन्दा अगाडिको इतिहास त हामीले स्कुलमै पढिसकेका हुन्छौँ। पढ्दै आउँदा र 7 देखि 17 सालसम्मको प्रजा परिषदको इतिहास पढ्दाखेरि धेरै कुराहरू थाहा भयो। त्यो पछि मैले 70 सालमा के ठानेको थिएँ भने नेपालीले साँच्चै नेपाली हुँ भन्ने हो भने सदस्यता लिन मिल्ने पार्टी भनेको राप्रपा मात्र हो भन्ने थाहा पाएर म आफै आएको हो। मलाई राप्रपाको कुनै नेताले सदस्यता दिनलाई बोलाएको पनि होइन, चिनेर भनेको पनि होइन। हामी आफै धर्मसभाको महासचिव थियौँ म त्यतिखेर। आफै यो देशमा बनेको पार्टी खोज्दा खोज्दा काङ्ग्रेस कम्युनिस्ट सबै विदेशबाट बनेको, विदेशी वाद र विचारमा हिँडेको र देशमा बनेको पार्टी खोज्दा खोज्दा राप्रपा भेटाएर आएको हुनाले र त्यही पार्टी पनि निरन्तर 12 वर्षदेखि खटिरहेको एउटा कार्यकर्ताको हिसाबले पनि सोच्दाखेरि के देखिन्छ भने नेपालमा स्वदेशीपन भएको, स्वदेशीवाद भएको, स्वदेशी विचार भएको, स्वदेशी जीवनशैली 125 थरी नेपालीका जीवनशैली बचाउनुपर्छ भन्ने पार्टी यदि कोही छ भने राप्रपा छ। तर विडम्बना के भने राप्रपा चाहिँ साह्रै राम्रो छ भनेर बाहिरका हामी जस्ता जीवनमा स्वास्नी नल्याउने, छोराछोरी नल्याउने, स्त्री सम्पत्ति आफ्नो नाममा नराख्ने, सबै थोक त्यागेर भगवानको पछि लाग्यो भन्नेले भनिदिने, तर राप्रपाभित्रै काम गरेर सांसद भएका, मन्त्री भएका, पदमा बसेका मान्छेहरूको बुद्धि चाहिँ कहिले पनि बिर्को नहुने। उनीहरूले आफू नेतृत्व त गर्न सकेनन्, पार्टीभित्र भएको नेतृत्वलाई पनि कहिले पनि सम्मानजनक हिसाबले अगाडि बढाएर साथ दिन सकेनन्। त्यही भएर अब हामीलाई उहाँ एउटा किराना पसल छोड्न त कति गाह्रो हुन्छ, त्यस्तै अहिले जोखिम उठाउने बेला छ। देशको भविष्य हेर्ने हो भने छिट्टो अधिवेशन गरेर पार्टीलाई शुद्धिकरण गर्नु पर्यो एउटा।
आन्दोलनले प्राप्त गरेको भए, आन्दोलनबाट चाहिँ प्राप्ति पाएको भए धेरै वादीहरूले चाहिँ हामीले गरेको भनेर चाहिँ नाक फुलाएर छाती चौडा गरेर हिँड्ने अवस्था थियो भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ताहरूलाई एकदम सेफली अवतरण गराउने क्रममा हाम्रो नेतृत्वको जुन ठुलो भूमिका रहेको थियो, त्यो भूमिका राम्रो भूमिका रहँदा रहँदा पनि केही वादीहरूले आन्दोलन तुयाए जस्ता कुराहरू, धेरै क्रिटिसाइज गर्ने खालका कुराहरू पनि गरेको अवस्था छ। र यसै गरी यो सम्पर्क समाजबाट विगत 3 वर्ष अगाडिदेखि हाम्रो श्रद्धेय नेता गोपाल दाहालज्यूले सुरुवात गरेको वर्षदेखि नै निरन्तर अहिले आउन्जेलसम्म हाम्रो धनबहादुर बुढाज्यूले सम्म पनि अहिले त्यही कुरालाई निरन्तरता दिइरहनु भएको छ। र हाम्रो प्रत्येक वर्ष यस सम्पर्क समाजले यही असाढको महिना पारेर योभन्दा लास्ट इयरमा हामीले प्रशिक्षण कार्यक्रम 2 दिन राखेको थियो भने यसपालिको कार्यक्रम हामीले यसरी नै यो कार्यक्रमहरू राख्ने गरेका छौँ। र सम्पर्क समाजले आजको मितिसम्म 42वटा जिल्लाहरूमा सङ्गठन गरिसकेका छौँ, जसमध्येमा 35वटा जिल्ला एकदमै एक्टिभ रूपले सञ्चालनमा आएको छ भने बाँकी 7वटा जिल्लाहरूमा अझै पनि निरीक्षण गर्नुपर्ने र त्यसलाई फेरि सञ्चालनमा ल्याउनु पर्ने स्थिति छ। र सम्पर्क समाजले आजको मितिसम्म हरेक विभागका प्रमुखहरूको निवेदन अनुसार, आग्रह अनुसार चाहिँ हरेक उहाँहरूको कार्यक्रममा एकदम सशक्त भूमिकाका साथ धेरैभन्दा धेरै मान्छे उपस्थित गरेर उहाँहरूलाई चाहिँ सहयोग पनि पुर्याएको छ। र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीमा गर्व गर्न पर्ने कुराहरू त यति नै धेरै छ जुन तपाईँ हामी बिच सबैलाई सर्वविदितै छ र भनिराख्नुपर्ने कुरा पनि छैन। र हाम्रो नेतृत्वले गर्दाखेरि जुन अहिले हामी छाती फुलाएर गाउँघरमा समाजमा जुन सङ्गठन गर्न जान्छौँ, जहाँ जाँदाखेरि हामीले सुरुमै प्रदेश खारिजका कुराहरू, धर्मका कुराहरू र यो भ्रष्टाचारहरूलाई लखेट्नुपर्ने कुराहरू राख्दाखेरि हामीलाई धेरै नै स्वागत हुने गर्छ, जुन कि योभन्दा अगाडि 5-10 वर्ष अगाडि, 3-4 वर्ष अगाडि जुन कुरो हुने अवस्था थिएन। त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने बित्तिकै चुपो लागेर बोल्नुपर्ने, चुपो लागेर हिँड्नुपर्ने स्थिति थियो भने अहिले हामी डङ्का पिटेर, छाती पिटेर चाहिँ हामी 10 जनाको मान्छेमा पनि चोक चौरामा होस् चाहे सामाजिक सञ्जालबाट होस्, जहाँबाट पनि हामी डिबेट गर्ने अहिले हाम्रो यो अवस्था छ। यति हुँदाहुँदै यो भर्खरै हाम्रो आन्दोलन सकिसकेपछिको पनि धेरै प्रश्नहरू उठाएको थियो। हामी जस्तो कार्यकर्तालाई पनि गाउँघरमा सोधिन्थ्यो, खोइ तिमीहरूले राजा ल्याए त भन्थ्यो। र म अलिकति खरो बोल्ने भएको कारणले गर्दाखेरि मैले कुनै पनि प्रकार नसोचिकन राजा आउँछ त्यत्तिकै आउने होइन, एउटा गणतन्त्र आउँदाखेरि त 17,000 मान्छे मार्यो भने राजाले पनि तिमीहरू जस्तो मान्छेको भोग चढाउँछ अनि मात्रै आउँछ भनेर भन्दाखेरि निर्लज्ज भएर बसेको अवस्था पनि थिए। र अब केही मान्छेहरूलाई अहिले हामीले गाउँघरमा, हामीले टोल टोलमा, यो नेपाल अधिराज्यभरिमा जहाँसुकै सम्पर्क गर्दाखेरि पनि अहिले हामी धेरै कुरा गर्ने नै गर्दैनौँ। एउटा मात्रै कुरा के गर्छौँ, अब धेरै कुरा मिडियाका कुराहरू, समाज सञ्जालमा आएका कुराहरू, पार्टीका कुराहरू छोडिदिनुहोस्, तपाईँ बसेको घरको आँगनको माटो सुँघ्नुहोस्, तपाईँलाई मार्क्सको सुगन्ध आउँछ कि लेनिनको सुगन्ध आउँछ कि पृथ्वीनारायण शाहले एकीकृत गरेको यो देशको पसिनाको सुगन्ध आउँछ भन्दाखेरि उहाँहरूसँग कुनै पनि प्रकारको चाहिँ एन्सर हुँदैन। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी हुनु एकदम गर्व पनि छ, गर्व पनि लाग्छ। र बाँकी भएको जिल्लाहरूमा यो सम्पर्क समाजको तर्फबाट चाहिँ सम्पर्क समाजको तर्फबाट हामी फेरि पनि पूर्णता दिनेछौँ भन्ने सँगसँगै मेरो आफ्नो कुरा सघाउनुभन्दा अगाडि यस सम्पर्क समाजको निमन्त्रणमा तपाईँहरू सम्पूर्ण आइदिएर यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै शुभकामना भन्न चाहन्छु। जय राष्ट्रवाद।